भनौँ न 51 दिन मनाइसकेको फिल्ममा जोडिँदा होइन, यसको दोस्रो सिरिजमा जोडिँदा कस्तो महसुस हुँदैछ तपाईँलाई? पहिलो फिल्म नै यति राम्रो कलाकारहरू कति धेरै हुनुहुन्छ।
हजुर। सो म चाहिँ एकदमै मोर देन एक्साइटेड अहिलेको लागि चाहिँ, सो एकदमै ब्लेस्ड, ग्रेटफुल छु सरलाई लिएर पनि अपर्च्युनिटी दिनुभएकोमा मलाई यति ठुलो ब्लकबस्टर गएको आबाट आमा पार्ट वानको सेकेन्ड पार्टमा एउटा मलाई दिनुभएकोमा, अपर्च्युनिटी दिनुभएकोमा, so I am very grateful.
Okay, heroine चाहिँ पहिलोचोटि तपाईँले पब्लिस गर्दै हुनुहुन्छ क्या आमा बाहेक फिमेलमा चाहिँ उहाँ मात्र हो कि पहिलो र अन्तिम नै अब उहाँ हो कि पहिलोचोटि उहाँपछि अरू पनि राख्दै हुनुहुन्छ कि के छ सर?
गुड। त्यो बिस्तारै आउला नि सरप्राइजेसहरू होइन। अहिलेलाई चाहिँ हाम्रो फोकस मात्र रिस्तालाई हो होइन, लिड एक्ट्रेस रिस्ता हुनुहुन्छ। अब अरू केही भयो भने फेरि हामी भेट्नेछौँ।
ओके, एउटा राम्रो डान्सरको रूपमा चिनिरहेको, राम्रो डान्सर राम्रो एक्टर भएको पनि देखेका छौँ पछि, तपाईँले चाहिँ उहाँमा के देख्नुभयो त्यस्तो?
यो होइन, यस्तो छ, राम्रो डान्सर हो भन्ने त प्रुभ भइसकेको छ, विनर हो होइन। तर जब उसको हामीले अडिसन लियौँ, अडिसन लिँदाखेरि चाहिँ ऊ she is very good actress also होइन, राम्रो एक्टिङ गर्दो रहेछ। अनि उसको एक्टिङ देखेर हामी धेरै खुसी भयौँ र उसको एक्टिङ देखेर नै उसलाई लिएको हामीले, किनकि हामीलाई ऊ जस्तै एउटा क्यारेक्टर चाहिएको थियो मुभीमा, उसको जस्तो पर्सनालिटी लुक भएको मान्छे। तर जब उसको एक्टिङ हेऱ्यौँ हामी नै छक पऱ्यौँ होइन, यस्तो राम्रो एक्टिङ गर्दो रहेछ बिचरा होइन। अनि त्यही भएर उसलाई हामीले एप्रोच गरेर, उसलाई हामीले वर्कसप गराएर, उसलाई हामीले अडिसन लिएर सबै प्रक्रिया पुरा गरेपछि मात्रै ल अब उसले पर्फेक्टली काम गर्न सक्छ है भनेर, कुनै फिल्म गर्दाखेरि उसलाई पनि घाटा नहोस् कि एक्टिङ गर्न सकेन है फिल्म गरेको थियो भन्नु नहोस् भन्ने हाम्रो सोच पनि हो। त्यही भएर ऊ राम्रो एक्ट्रेस हो र राम्रो काम गर्छ भनेर हामीले लिएका छौँ।
ओके, पहिलो फिल्ममा त अब पलजीले नै दुईजना नायिकासँग चाहिँ स्क्रिन सेयर गर्नुभएको थियो होइन, अब यसमा चाहिँ एकजना नायिका हुनुभयो, नायकहरू 101 हुनुहुन्छ होइन, कोसँग जम्ला त उहाँको जोडी?
यो होइन, त्यो त अब स्क्रिप्टमा कसलाई कस्तो सुहाउँछ भन्ने कुरा हो। तर अहिले नै नभनौँ कसको जोडी को हो कहाँ हो भनेर। हामीसँग फिल्ममा लिड एक्टरहरू 5-6 जना छन् होइन। अनि मेन लिड एक्टर भनेको त आमा र बाउ नै हो, विपना दिदी नै हो मेन लिड एक्ट्रेस भनौँ या लिड एक्टर भनौँ या जे भनौँ, फिल्मको मेरुदण्ड दिदी नै हो होइन। अनि त्यो बाहेक चाहिँ अब धेरै कलाकार छन्, धेरै मेल एक्टर छन्, त्यही भएर कसको पेयरमा हुनुहुन्छ उहाँ भन्ने कुरा चाहिँ त्यो सरप्राइज नै होला।
ओके, कुन कुराले तान्यो तपाईँलाई चाहिँ यो मुभीमा विशेष गरी?
हजुर, सो आबाट फर्स्ट त म आबाट आमा पार्ट वानको एकदमै ठुलो फ्यान थिएँ, एकदमै नै मन छोएको थियो मलाई, एकदमै नै मन परेको थियो र सोचेको पनि थिएन कि मलाई सेकेन्ड पार्टमा चाहिँ नि उहाँहरूले एउटा क्यारेक्टर खोजिराख्नु भएको रहेछ होइन। अनि सो त्यो मैले थाहा पाएपछि चाहिँ अनि जब सरले अप्रोच गरेर जब हामी कुराकानी अगाडि बढ्यो, सो मैले त already a big fan part वानको, सो मैले स्क्रिप्ट पनि सुने बिना नै साइन गरेको थिएँ अनि एकदमै एक्साइटेड थिएँ। उहाँ अब सबैजना सुपरस्टारहरू हुनुहुन्थ्यो पार्ट वानमा, अनि सो काम गर्नु पाउँदा एकदमै एक्साइटेड छु, एकदमै खुसी छु। हजुर।
ओके, अब पछाडि पल शाह हुनुहुन्छ होइन, पोस्टरमा पनि भावुक मोडमा देखिराख्नु भएको छ।
हजुर। हजुर।
ओके, तपाईँले चाहिँ पल शाहको फर्स्ट फिल्म कुन हेर्नु भएको थियो अनि कस्तो लाग्छ तपाईँलाई?
फिल्मभन्दा पनि मैले उहाँलाई सुरुमा नै चिनेको भनेको उहाँको मेबी खै कुन चाहिँ म्युजिक भिडियो थाहा भएन, तर मैले उहाँलाई हेरेको चाहिँ हनी बनी भन्ने गीत थियो, त्यो धेरै धेरै पहिलाको हो। अनि उहाँदेखि चाहिँ त्यो टाइमदेखि नै मलाई उहाँ एकदमै राम्रो लाग्थ्यो। अभियसली अब काम गरेको त थिएन, तर एज अ फ्यान टाढैबाट हेर्दा चाहिँ मलाई उहाँको त्यो हनी बनीबाट चाहिँ एकदमै फलो गर्थेँ, उहाँलाई एकदमै हेरिरहेको थिएँ। पछि पछि बिस्तारै अरू कामहरू, अरू मुभीहरू पनि सबै हेरिरहेको थिएँ र अबाट आमा त झनै यति राम्रो काम गर्नुभयो कि झनै बिगेस्ट फ्यान भएँ झन्। अनि अब सेकेन्ड पार्टमा पनि उहाँसँगै गर्नु पाउँदा त अभियसली म एकदमै धेरै एक्साइटेड छु अनि एकदमै ब्लेस्ड फिल गर्छु आफूलाई। हजुर।
आकाशजीको चाहिँ फ्यान हो कि होइन? पलजीको त म बिगेस्ट फ्यान हो भनिराख्नु भएको छ, आकाशजी पनि अब जोडिनु भएको छ तपाईँसँगै यो फिल्मबाट।
हजुर हजुर हजुर, उहाँसँग पनि वर्कसपमा नै भेट भएको थियो, त्योभन्दा अगाडि चाहिँ भेट भएको थिएन, तर उहाँको काम पनि मैले हेरिरहेको नै हुन्छु। अनि एकदमै हम्बल, एकदमै रेस्पेक्टफुल, एकदमै कम्फर्टेबल हुनुहुन्छ। अनि उहाँहरूले अब आफ्नो एक्सपिरियन्सहरू पनि भन्नुहुन्छ। अनि अब अभियसली मेरो फर्स्ट भएपछि मलाई अलिकति नर्भसनेस पनि थियो, कस्तो हुन्छ के हुन्छ वर्कसपमा, अब कहिले गरेको थिएन, तर उहाँहरूले चाहिँ एकदमै एउटा कम्फर्टेबल इन्भाइरोमेन्ट गरिदिनु भयो सरले, अब टिमले भनौँ न, एकदमै कम्फर्टेबल भयो मलाई काम गर्नु, वर्कसप गर्नु। सो म पनि एकदमै एक्साइटेड छु।
ओके, अब सबिनजी पनि हुनुहुन्छ, साइग्रेसी पनि हुनुहुन्छ, अब दुईजना हिरोको नाम आइसकिहाल्यो, तपाईँलाई चाहिँ कोसँग चाहिँ जोडी आफ्नो पर्सनल स्क्रिनमा जम्छ जस्तो लाग्छ?
हजुर हजुर हजुर। तपाईँलाई को लाग्छ सर?
अब त्यो त नखुलाउने भनिसक्नुभयो तपाईँले त्यो जोडी त, तर पनि तपाईँलाई पर्सनल्ली स्क्रिनमा योसँग चाहिँ मेरो जोडी जम्छ भन्ने फिल
त्यो त हजुर हजुर
त्यो होइन,
त्यो
भएको?
उसको अहिलेसम्म उसले फिल्म बिचरा फिल्म गराएको पनि छैन।
हजुर
अब एकचोटि कुनै फिल्म गरोस् न, थाहा हुन्छ पनि।
बोल्न दिनु न।
त्यही त स्क्रिनमा अब बिस्तारै सबैजनासँग गरेपछि दर्शकले थाहा पाइहाल्नुहुन्छ होला कोसँग सुहाउँछ भनेर, उहाँहरूले नै एनालाइज गरिहाल्नुहुन्छ। त्यस्तो त छैन मेरो त, त्यस्तो उहाँसँगै भनेर छैन, सबै चिज फर्स्ट भएर। हजुर
एउटा ड्रिम हुन्छ नि, त्यो ड्रिम हुन्छ योसँग खेल्न पाएको भए।
पहिलो इन्टरभ्यूमा गाली नखाउँ भन्ने कुरो हो।
कति धेरै सपोर्टिभ। ओके, विपना म्यामको चाहिँ अब धेरै अगाडिदेखि काम गर्नुभएको हो उहाँले, तपाईँले चाहिँ कुन फिल्म हेर्नुभएको थियो पहिलो?
उहाँको चाहिँ मैले धेरै नै हेरेको छु, किनभने मेरो मम्मी ड्याडी पनि एकदमै बिगेस्ट फ्यान हुनुहुन्छ उहाँको। अनि इभन म पनि जब उहाँलाई धेरै पछि स्क्रिनमा आबाट आमामा पार्ट वानमा देख्दाखेरि मलाई एकदमै त्यो टाइम उहाँको पहिला पहिलाको मुभिजहरू जुन थियो त्यो बेलादेखि हेर्ने, त्यो टाइमदेखि अहिले आबाट आमामा देख्दाखेरि चाहिँ नि मलाई पनि एकदमै खुसी लागेको थियो। म उहाँको पनि एकदमै फ्यान छु अनि एकदमै एकदमै नै खुसी छु, किनभने इभन मेरो मम्मी ड्याडीदेखिहरू उहाँहरू पनि एकदमै बिगेस्ट फ्यान हुनुहुन्छ उहाँको। अनि मेरो मम्मी ड्याडी पनि एकदमै एक्साइटेड हुनुहुन्छ विपनाजीसँग गर्नु पाउँदा अनि सरसँग गर्नु पाउँदा। हजुर एकदम खुसी छु।
आबाट आमा दुईमा चाहिँ अब एकमा चाहिँ एउटा छोराले मजाले केयर गर्न नसकेर अर्को छोरा त पछाडि ल्याउनु भएको छ, त्यही भएर हो आबाट आमा दुईमा चाहिँ चारवटा छोरा बनाइदिनु भएको, आमाले दुःखै नपाउनु भनेर। के हो यो छोरा नै हुनु
होपफुल्ली हुनसक्छ,
दाजुभाइ बनाइदिँदै हुनुहुन्छ कि के हो?
I don't know, थाहा छैन मलाई अहिलेसम्म। अब त्यो हुनसक्छ, धेरै हुनसक्छ होइन। अब अहिले नै रोक न के टाइम,
होइन कि 101 हिरो लिइरहँदाखेरि चाहिँ अब होइन के रहेछ स्टोरी भन्ने अझ इन्ट्रेस्टिङ हुने रहेछ कि।
त्यही हो सरप्राइज। रोक, अब केही टाइममा थाहा भइहाल्छ बिस्तारै।
ओके, नयाँ चलचित्र, नयाँ टिम हुन्छ नि, तपाईँको लागि त त्यो एकदमै बिगेस्ट कुरा हो नि त।
हजुर
त्यो कुरालाई चाहिँ कसरी लिइराख्नु भएको छ? त्यही माथि योभन्दा अगाडिको आबाट आमाले यति धेरै दर्शकको माया पाएको छ।
हजुर। सो त्यही त म एकदमै नर्भस पनि छु, सँगसँगै यति ठुलो टिमसँग काम गर्नु पाउँदा, यति स्ट्रङ टिमसँग काम गर्नु पाउँदा चाहिँ एकदमै एक्साइटेड पनि छु। सो अहिलेलाई चाहिँ त्यही मिक्स फिलिङ छ एकदमै। अब मैले कतिको आफ्नो दिन सक्छु, तर मेरो साइडबाट चाहिँ म एकदमै 100% दिन्छु।
ओके, अब आबाट आमा 2 अनाउन्स गर्दै गर्दाखेरि हिरोइन को लिने भन्ने खालको कुराहरू प्रश्न तपाईँलाई धेरै आयो होला, अनि तपाईँ आफै पनि कति धेरै कन्फ्युज हुनुभयो होला कि को लिँदा चाहिँ ठिक होला भनेर। हजुरले उहाँलाई नै चुज गर्नुको रिजन चाहिँ के हो?
ए कन्फ्युज थिएन हामी, उसँग हाम्रो कुरा भएको धेरै भइसक्यो, 3-4 महिना भइसक्यो होइन। जतिखेर हामीले फिल्म प्लानिङ गरेको थियौँ त्यो बेला कुरा भएको थियो हाम्रो। त्यस्तो कन्फ्युजन भन्ने थिएन। हामीलाई जस्तो क्यारेक्टर चाहिएको हो त्यो क्यारेक्टरमा उहाँ पर्फेक्ट हुने भएको भएर नै हामीले उहाँलाई एप्रोच गरे हो। र तर हाम्रो उहाँलाई हामीले हेरिरहेको या उसको भिडियो डान्स हेरेको चाहिँ हाम्रो धेरै भइसक्यो नि त, 1 वर्ष भन्दा बढी भयो होला सायद होइन। त्यही भएर त्यस्तो कन्फ्युजन थिएन, हामी क्लियर थियौँ कि हामीलाई कुन कुन आर्टिस्ट चाहिन्छ भन्ने कुरा। तर कति आर्टिस्टको टाइम मिल्छ मिल्दैन, कति आर्टिस्टले काम गर्न कम्फर्टेबल हुन्छ हुँदैन, कस्तो भइदिँदो रहेछ भने चाहिँ जस्तै यो फिल्ममा जो एक्टर भए पनि फाइनल्ली चाहिँ फिल्म चाहिँ पल शाहको फिल्म भन्ने हुन्छ नि त, पल शाहको फिल्म हो होइन, या विमल थापाको फिल्म भन्ने हुन्छ। त्यही भएर कति एक्टर एक्ट्रेसहरू कम्फर्टेबल काम गर्न हुनुहुन्छ हुनुहुन्न थाहा थिएन, तर सबैजना आउनुभयो, बिना कन्फ्युजन काम भयो।
सिधै उहाँलाई नै सेलेक्ट गर्नुभयो कि अडिसनहरू केही भएको थियो कि?
अडिसन भएको थिएन।
अडिसन उहाँलाई नै सेलेक्ट गर्नुभएको, स्क्रिन टेस्टहरू भयो कि भएन? फेरि पछि त्यो क्यारेक्टरमा सुट हुने हो कि होइन, अडियन्सले रुचाउने हो कि होइन भन्ने कुराहरू पनि आउन सक्छ नि त।
ओ त्यो सबै गरेर नै हामीले काम गरेको कुरा। यो अहिले त हामी उहाँलाई भेटेको 2 महिना हुन लाग्यो, हामीले 2 महिनादेखि उहाँसँग वर्कसप गरिरहेको छौँ होइन। त्यही भएर सबै प्रक्रिया पुरा गरेर ल फाइनल्ली उहाँ हाम्रो फिल्ममा पर्फेक्ट म्याच हुन्छ, उहाँलाई पनि हाम्रो फिल्म म्याच हुन्छ भनेर नै साइन गरे हो।
दर्शकको माया पाउने लोभ चाहिँ कतिको छ त तपाईँलाई, नयाँ टिमसँग जोडिँदै हुनुहुन्छ हजुर? के के छ, डर लागिरहेको छ कि एक्साइटेड हुनुहुन्छ कि?
एकदमै अब त्यो हजुर अब एक्साइटेड छु, डरभन्दा पनि अब डर त अलिअलि त नर्भसनेस त भइहाल्छ। अब सबै चिज मेरो लागि फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछु, किनभने अब डान्स गर्नु र अब एक्ट गर्नु एकदमै डिफ्रेन्ट हुन्छ। अब दुइटै चिज अब आर्ट्समै पर्छ पढ्न त होइन, तर पनि अलिकति डिफ्रेन्ट, अलिकति नयाँ साइड देख्नुहुन्छ मेरो। अब अहिलेसम्म डान्स मात्रै गरिरहेको देख्नु भएको थियो दर्शकहरूले, अब मेरो एक्टिङ साइड पनि देख्नुहुन्छ। सो त्यो साइड देखाउनुलाई पनि म एकदमै एक्साइटेड छु। सो त्यसमा मैले एकदमै आफ्नो मिहिनेत गरिरहेको छु।
ओके, मैले अब लास्ट नै होला होइन, लास्ट क्वेसन उसको पनि छ, ठिक छ,
होइन छ हजुर।
हजुर
एउटा सोधिहालेँ। मङ्गोलियन आर्टिस्टहरू चाहिँ धेरै जसो दया दाईको मुभी या कल्चर बेस्ड मुभीहरूबाट डेब्यू गर्नुहुन्छ क्या, हजुरले चाहिँ यो पलजी आकाशजीसँग गर्दै हुनुहुन्छ, यो बारेमा पनि केही भन्नु छ हजुरलाई?
हजुर, त्यसमा त के भन्नु गएँ।
होइन, कल्चर बेस गऱ्यो भने अझ धेरै अडियन्सले रुचाउँछ, त्यही अनुसारको भन्ने खालको हुन्छ नि त।
हजुर हजुर, ए त्यस्तो त खै मैले उ गरेको छैन, तर जे होस् मलाई चाहिँ सरले जब यो मुभीको लागि एप्रोच गर्नुभयो त्यति बेला अभियसली मैले आ बाट आमा पार्ट 1को म एकदमै मन परेको थियो मलाई। अनि मैले त्यस्तै नै स्क्रिप्ट, त्यस्तै नै क्यारेक्टर पायो भने चाहिँ म पनि गर्छु भन्ने एउटा चाहिँ थियो, एउटा अपर्च्युनिटी पायो भने। अनि सरले त्यो अपर्च्युनिटी दिँदाखेरि मलाई अप्रोच गर्दाखेरि चाहिँ मैले स्क्रिप्ट पनि हेरिनँ, त्यो साइन गरिदिइहालेँ होइन।
ओहो,
अनि म त्यही भएर म एकदमै एक्साइटेड छु टिमसँग वर्क काम गर्नको लागि फर्स्ट।
कल्चर बेस्ड मुभीहरूबाट चाहिँ अप्रोच आएको थिएन हजुरलाई?
सो आएको थियो, लाइक सो सकिने बित्तिकै र सो सँगसँगै फिनालेतिरबाट नै आउन थालेको थियो। तर पनि त्यो भनौँ न अब कथा वाइज, स्क्रिप्ट वाइज चाहिँ अब म एउटा राम्रो खोजिरहेको थिएँ, अलिकति टाइम लिइरहेको थिएँ। तर जब सरले भन्नुभयो त्यसमा चाहिँ मैले सेकेन्ड थट नै राखिनँ। So I just go for it भनेर सरलाई चाहिँ सरसँग चाहिँ हजुर।
अनि राम्रो स्क्रिप्ट खोजिरहनु भएको रहेछ, तर स्क्रिप्टै नहेरी साइन गरिदिनु भएछ।
होइन, स्क्रिप्ट त अब भेटेपछि सुन्यो, उ गऱ्यो, अफकोर्स अगाडि कुराकानी त भएको थियो, तर उहाँसँग गर्नु पाउनु नै I feel very lucky. अनि सो हजुर
सिनेमामा तपाईँको नेचुरल भोइस आउँछ कि अर्काको कपी भएर आउँछ कि के लाग्छ? राम्रो नाच्नुहुन्छ, अभिनय राम्रै गर्नुभयो होला, भोइसको मामलामा के छ?
हजुर
आउँछ, उहाँकै आउँछ त्यसमा।
ढुक्क भएर भनिदिनु भयो नि। के भन्नुहुन्छ भन्नु न, आफ्नो एक्सपिरियन्स सेयर गर्नु न। डायलग त बोल्नु भएको थिएन होला, नाच्नु भएको थियो होला, एक्सप्रेसन गर्नुभएको थियो होला होइन?
हजुर हजुर
त्यो डायलग बोल्दाखेरि तपाईँलाई अप्ठ्यारो भयो कि भएन, त्यो बारेमा अलिकति सेयर गरिदिनु। अझै पनि छ नि टाइम, वर्कसपमा हुनुहुन्छ त्यही भएर सोधेँ।
हजुर, त्यो हजुर हजुर सोमा पनि, तर त्यो मेरो डान्स युनिभर्समा पनि जति पनि भोइस ओभरहरू सुन्नुभएको थियो त्यो मेरो नै थियो। त्यहाँ अरूहरूको डान्सहरू, अरू कन्टेस्टेन्टहरूकोमा पनि मेरो नै थियो, धेरै धेरै जस्तो भोइसहरू मेरो थियो। सो होपफुली मेरै भोइस नै हुन्छ।
अब यस्तो हुन्छ कि आफ्नो धारणा हुन्छ आफ्नो ठाउँमा छ, त्यही पनि एज अ डेब्यू एक्टर अझ केटीमा हेर्नु पर्दाखेरि एउटा स्क्रिनमा देखिने ब्युटी स्ट्यान्डर्ड भनेको हाम्रो मङ्गोलियन फेसलाई भन्दा अलिकति आर्यन फेसलाई चाहिँ प्रायोरिटाइज गरिन्छ, अथवा भनौँ स्क्रिनमा देख्दाखेरि कमर्सियल मुभिजहरूमा चाहिँ त्यस्तोले बेसी राम्रो गरिरहेको हुन्छ, त्यसरी नै दर्शकले पनि हेर्न चाहन्छन्।
हजुर, आर्यन। हजुर,
अब एज अ पर्सन चाहिँ तपाईँ त्यो एउटा बक्समा अड्डिनको लागि, फिट इन हुनको लागि डर छ, के डर छ कि के छ कि तपाईँले त्यो कुरालाई चाहिँ कसरी लिनुभएको छ?
अब त्यो ब्युटी स्ट्यान्डर्ड भन्दा पनि कस्तो भन्नु, अब एकदमै कसरी के भन्नु त्यस्तो। हजुर, सरी।
ठिक छ
कन्फिडेन्स हो भन्नु, कन्फिडेन्स छ भन्नु नि मैले।
हजुर, जस कन्फिडेन्टै छु होइन। अब त्यस्तो ब्युटी स्ट्यान्डर्ड मिट गर्छु गर्दिनँ त्यो अब दर्शकहरूले देखेपछि अब मेरो I feel beauty standard भन्दा पनि काम हेर्नुहुन्छ होला मेरो, मैले गरेको त्यो पछाडिको मेहनत हेर्नुहुन्छ होला भन्ने आशा चाहिँ गरेको छु। हजुर, स्पेसली।
हजुरले एन्सर पनि गरिसक्नुभयो, यो त सोधिएको हो ब्याकग्राउन्डको रूपमा।
हजुर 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 हजुर
अब स्क्रिप्टै मन परिसकेपछि त अगाडिको मुभी नै मन परिसके त आँखा चिम्लेर साइन गर्ने कुरा भइ नै हाल्यो।
हजुर।
त्यो बाहेक चाहिँ तपाईँलाई कुनै मुभी रिलिज भइसकेको अनि जसमा एकदमै आफू पात्र बन्न इच्छुक भएको कुनै फिल्म थियो पछिल्लो समय?
अहिले चलेकोमा?
अब बाट आमामै पार्ट 1मै हो।
अब
मलाई रिसेन्टली मैले हेरेको चाहिँ आ बाट आमा नै हो, आ बाट आमा नै हो। पार्ट 1 नै एकदमै मन परेको थियो मलाई, अनि एकदमै ड्रिम कम ट्रु भइरह्यो भएको छ मलाई। स्टिल पनि बिलिभ भएको छैन कि म यहाँ यसरी सरसँग जोडिएको छु, यो टिमसँग जोडिएको छु। सो एकदमै धेरै एक्साइटेड छु म।
नेपाली सिनेमामा आफूले डेब्यू गरिराख्दाखेरि कसैको काम फलो त गरिन्छ नि, कोहीबाट इन्फ्लुएन्स त भइन्छ।
हजुर हजुर।
नेपाली एक्ट्रेसमा चाहिँ को हुनुहुन्छ हजुरको लागि? विपना म्याम छाडेर।
अब म त्यो पोजिसनमै छैन, मैले अब उहाँहरूको काम यसरी कम्पेयर गर्नु भनौँ न, मलाई यो मनपर्छ।
कम्पेयर भन्दा पनि लुकअप टु गरेर सिक्ने एउटा
हजुर हजुर।
इन्सपायर गर्दाखेरि चाहिँ
प्रोसेसबाट।
सानोमा मन परेको, उमेरमा मन परेको अलिकति हुन्छ नि, मलाई यसको अझ जस्तो अहिले पल भए जस्तै नायकमा त्यो बेलामा तपाईँले सम्झिने त्यस्तो कुनै छ भनेर भन्नु।
इन्सपिरेसन। हजुर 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 हजुर। भन्न मिल्छ?
मिल्छ किन हुन्न,
मैले फलो गरिरहेको, मैले हेर्ने चाहिँ सुरक्षा पन्तजी चाहिँ मलाई हजुर इन्सपायरिङ लाग्छ उहाँ चाहिँ। सो मैले उहाँलाई लुकअप टु चाहिँ गर्छु।
कुन मुभीबाट चाहिँ इन्सपायर हुनुभयो सुरक्षाजीको, त्यो पनि सुनौँ।
अब भन्ने नै हो भने चाहिँ मुभिज हेरेर भन्दा पनि उहाँलाई मैले इन्टरभ्युजहरू भयो अनि अब अरू अरू पेजहरूबाट नै मैले उहाँलाई हेर्थेँ। मुभिज भन्ने पनि त्यति हेरेको चाहिँ होइन अनेस्टली भन्नुपर्दा होइन, तर किन किन उहाँको त्यो पर्सनालिटी नै मन पर्थ्यो। अनि पछि मुभिज पनि हेरेको छु, धेरै हेरेको छु। इभन कोसे ढुङ्गाको पनि एकदमै फ्यान थिएँ म, एकदमै मन परेको थियो। अनि यो उहाँलाई लाइक लाइभ भेटेको पनि थिएँ। अब अभियसली त्यति बेला चिन्नुहुन्थेन मलाई, तर मैले लाइभ भेट्दा पनि म एकदमै खुसी भएको थिएँ। सो मलाई उहाँको काम चाहिँ एकदमै मनपर्ने, इभन म्युजिक भिडियोजहरूमा पनि लिएर भयो, एभ्री क्यारेक्टर उहाँले जुन त्यो रियल देख्ने, एकदमै रियलिस्टिक खालको लाग्थ्यो मलाई, अनि कनेक्ट गर्नु सक्थेँ आफूलाई चाहिँ। सो मलाई उहाँ चाहिँ मनपर्ने।
ओके, चन्द्र सरलाई सोध्न मन लाग्यो होइन, जस्तो कि अब दर्शकलाई रुवाउनलाई दसैँ नै किन रोज्नुभयो? दसैँ भनेपछि त खुसी साट्ने होइन, रमाइलो गर्ने भन्ने छ, तर अब रुवाउने नै मैले किन भने भन्दा आबाट आमा वानमा पनि धेरै दर्शक रुनुभयो, टूमा त झन् पोस्टरको हालत त्यस्तो छ, पलजीको फ्यानहरू पल्सा त्यसरी रुएको देख्दा दसैँमा के होला उहाँहरूको हालत?
यस्तो हो, फिल्म रुनलाई बनाएको नै होइन र वान पनि रुनलाई बनाएको होइन, ए होइन,
तर पोस्टर हेरिरहँदा कति चित्त दुख्ला नि त पल्साको फ्यानहरूलाई, कति डिरेक्टरले कति दुःख दिएको भनेर हेर्नु त हालत के भएको छ, पोस्टरबाट पनि त सङ्केत मिलिरहेछ नि त।
ए होइन सर, त्यस्तो होइन। हाम्रो फिल्म पुरै एउटा गाउँको मान्छेलाई, सहरको मान्छेलाई मासी मुभी भन्छ यसलाई होइन, हरेक अडियन्सलाई मनपर्ने फिल्म हो यो, हरेक के अरे एजको मान्छेलाई मनपर्ने फिल्म बनाएको छौँ हामीले होइन। टू पनि त्यही हो, टू पनि हामीले एक लिमिटेड अडियन्सलाई रुवाउनलाई बनाएको फिल्म नै होइन कि लिमिटेड अडियन्सले फिल्म हेरेर फिल्मले राम्रो बिजनेस गर्दैन कहिले पनि होइन, किनकि हाम्रो आबाट आमा वान सबैभन्दा बढी बिजनेस गरेको युएसमा थियो होइन, भनेपछि मान्छे रुनलाई फिल्म हेर्न गएको होइन। फिल्म राम्रो हुँदा हुँदै फिल्म मन परेर फिल्मले आफूलाई छोयो, आफ्नो कथा जस्तो लाग्यो र त्यो कथाले आफूलाई रिलेट गर्यो भने मान्छे आँखाबाट आँसु आउने हो, नत्र भने सबैभन्दा गाह्रो काम नै मान्छे रुवाउनु हो होइन। त्यही भएर रुवाउने उद्देश्य दसैँमा होइन हाम्रो, तर कोही मान्छे रुनु भयो भने त्यो चाहिँ हुनु
संयोगवश हुने थियो। ओके ल,
यो आबाट आमा यो दुईमा एकै कन्टिन्युटी हुन्छ कि अलिक फरक तरिकाले आउँछ?
होइन, कम्प्लिट नयाँ कथा।
सम्भ्रान्त परिवारको आमा बुवाको कथा छ कि अब पूर्ण रूपमा
यसमा चाहिँ तपाईँ हाम्रो हरेक मान्छे, हरेक गाउँको प्रवेश, हरेक सहरमा बस्ने मान्छेको कथा हो यो। यसमा चाहिँ हरेक मान्छेले, हरेक एक एक मान्छेले यो कथालाई आफ्नो कथा भनेर हेर्नेछ, बुझ्नेछ र फिल गर्नेछ। यो कथा चाहिँ मैले कतै सुनेको छु या देखाएको छु, भोगेको छु भनेर नै यो कथासँग रिलेट होला जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ होइन, यो चाहिँ नितान्त चन्द्र पन्त कृति हो यो होइन, यसमा काहीँ केही छैन।
नखोलिने नै त्यसमा हुनुहुन्छ।
कथालाई प्रधान बनाएर यहाँले चलचित्रलाई अगाडि बढाइरहनु भएको छ र त्यही अनुसार क्यारेक्टरहरू सिलेक्ट गरिराख्नु भएको छ। पल्साको विकल्प किन खोज्नु भयो?
कथाको विकल्प यस्तो हो, आबाट आमा सक्सेस हुनुमा पल्साकै हात बढी छ, जसरी विपना दिदी हात छ होला, स्टोरीलाई हात छ होला होइन। जति उसले त्यो मेहनत गर्यो, त्यो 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 हुन्छ नि, त्यो एउटा घर बन्नमा कति मेहनत लाग्छ नि, त्यस्तै यो पल्साले गरेको मेहनतले नै आबाट आमा सक्सेस भएको हो। सायद पल्साले आबाट आमा दुःख नगरेको भए, पब्लिसिटीमा मेहनत नगरेको भए या त्यति दौडधुप नगरेको भए टूमा हामीसँगै हुन्थेन होला होइन। तर जसरी उसले वानलाई बनाउनुमा, सक्सेस हुनुमा रात दिन एक नभनिकन खटेर काम गर्यो, यो फिल्म बनाउनमा यति सफल हुनुमा उसको ठुलो हात छ नि त। त्यही भएर या त पल्सा नभए फिल्म बनाउनु पऱ्यो या फिल्म बनाउनु भएन हो कि। पल्सा नभए यो फिल्म सायदै बन्थेन होला या बन्दैन पनि पछाडि।
तर तपाईँले स्क्रिप्टलाई बढी प्रधान गरिराख्नु भएको छ भने त्यसमा क्यारेक्टर जो आयो भने पनि बगाउन सक्छु भन्नुभएको छ, त्यसको अर्थ के हो भन्न खोजेँ मैले।
यस्तो हो, अरू जो आयो भने समस्या छैन होइन। जस्तो बाउ आमाले जति दुःख फिल्ममा दुखाउनु भएको छ, बिर्मा दिदी नभए म फिल्म बनाउँथिनँ होइन। त्यसरी नै पल्सा नभए फिल्म बनाउँथेन कि हुन्छ नि, एउटा कुनै कुनै चिज हुन्छ जसको बिना चाहिँ फिल्म बन्दैन कि।
जस्तै स्टोरीमा अरू क्यारेक्टर चेन्ज भयो, जस्तै धेरै मान्छे गए आयो होला नि होइन, किनकि यो फिल्म गर्दाखेरि पल सुपरस्टार थिएन नि त, पल राम्रो एपमा राम्रो हिरो भन्थे पललाई मान्छे राम्रो काम गर्छ भन्थ्यो, तर यो फिल्मलाई सुपरहिट बनाएर सुपरस्टार आफू भएको हो नि त। त्यही भएर दुर्गा दिदी, पल शाह या प्रदीप सरहरू नभइकन यो फिल्म बनाउनुको औचित्य हुन्थेन जस्तो लाग्छ मलाई चाहिँ।
पछिल्ला चलचित्र मेकरहरूले प्रायः जसो सिरिज बनाउन थालेछन् कि 1 2 3 गरेर, तपाईँ पनि कहाँसम्म यो यात्रा कहाँसम्म पुग्यो तयार गर्नु
थाहा छैन यो यात्रा कहाँ पुग्छ त थाहा छैन, तर काहीँ न काहीँ पुग्छ।
त्यही
कुनै कृतिबाट चाहिँ छैन, यो नितान्त चन्द्रपन्तको भनिसक्नु भएको छ। अब हिरोहरू पनि बडी बिल्डरहरू राखिराख्नु भएको छ, खतरा बडी भएकोहरू, कि एक्सन पनि हुने हो कि के हो यसमा चाहिँ?
एक्सन त अलिअलि एक्सन डाइरेक्टर फिल्ममा अलिअलि एक्सन त हुनु परिहाल्यो नि होइन।
अब
मेरो ब्याकग्राउन्ड त एक्सन डाइरेक्टर हो नि त म, त्यो भएर एक्सन डाइरेक्टर फिल्ममा
त्यही त, अब बडी बिल्डर हिरो नै राख्नु भएको छ, यो चन्द्रपन्तकै स्टोरीमा चन्द्रपन्तकै भनेपछि थोरै गन्ध आए जस्तो फिल भयो क्या हिरोहरू अनि प्लस तपाईँ।
ए पुरै गन्ध हुन्छ, पुरै यहाँ पुरै एक्सन छ, मारधाड हुन्छ, पुरै लभ इमोसन सबै छ, ड्रामा। यो फिल्म आजसम्म नहेरेको भिन्न कथा हो, राम्रो छ कथा, तर फेरि यो नयाँ भयङ्कर कथा चाहिँ होइन, फेरि यो हाम्रै तपाईँ हाम्रै कथा हो, हामीले नै भोगेको घटनाहरू हो यो, यसमा नयाँ त्यो भयानक कथा ल्याएर बनाएको फिल्म चाहिँ होइन।
ओके, आबाट आमासँग खासै मेल खाँदैन भनेर भन्नुभएको छ होइन, तर पनि आबाट आमा टू,
इमोसन चाहिँ मेल खाला होइन, इमोसन चाहिँ सबै फिल्म एउटै हो, तर अरू कुरामा के मेल खान्न
आबाट आमा 2 राख्नुको रिजन चाहिँ आबाट आमा 1, आबाट आमाको नामको लोभले हो या के हो?
अभियसली। त्यही जे भन्दा हुन्छ, हामीलाई चाहिँ सेम कास्ट क्रू भएको भने हो होइन, कास्ट क्रू चेन्ज भएको सायद नाम हुन्थेन होला। हाम्रो 99% सबै कास्ट एन्ड क्रू सेम छ, केही नायिका बाहेक
भनेपछि स्क्रिप्ट मात्रै फरक भयो होइन त?
अलमोस्ट।
भनेपछि मान्छेलाई त्यो तान्नको लागि मात्रै आमा राख्नु भएको जस्तो लाग्यो नि त।
ए होइन नि, आर्टिस्ट चेन्ज भएको भए चाहिँ नाम अर्को हुन्थ्यो होला होइन, आर्टिस्ट सेम भएपछि त नाम पनि सेम हो नि त, बाउ पनि त्यही, आमा पनि त्यही, सबै आर्टिस्ट त्यही होइन, कास्ट एन्ड क्रू सबै ए टु जेड सबै त्यही छ, त्यही भएर हो।
हस्, हाम्रो डिरेक्टर साहबलाई हतार भइसक्यो, टाइम हेरे हेरे हुनुहुन्थ्यो।
अन्तिममा केही भन्नु मन लागेछ भने सेयर गर्नु
Thank you so much.
ए होइन, अब हामी दसैँमा आउँदैछौँ, दसैँमा धेरै माया गर्नुहोला, जसरी आबाट आमालाई माया गर्नुभयो त्यसरी नै साथ सपोर्ट सल्लाह दिनुहोला।
अलिअलि।
हामीले धेरै मेहनत गरेर चलचित्र बनाउँदैछौँ। यो चलचित्रलाई तपाईँ जसरी वानलाई माया गर्नु त्योभन्दा धेरै तपाईँले यसलाई माया गर्नुहुन्छ भन्ने आशा गरेका छौँ र तपाईँहरूलाई निराशा बनाउने छैनौँ हामीले। त्यही हो, दसैँमा भेटौँला,
तपाईँ के भन्नुहोस्?
सो यो चाहिँ नि मेरो डेब्यु मुभी रहेको छ आबाट आमा 2मा। सो सबैजनालाई हेरेर प्रतिक्रिया दिन न लाइक हुन्छ नि, एकदमै नबिर्सिनु होला।
भुल्नु होला।
अब मैले कस्तो काम गरेछु, होपफुली हजुरहरूलाई कनेक्ट गर्न सकौँ। मेरो साइडबाट चाहिँ मैले एकदमै 100% मेहनत गरेको छु। आशा छ हजुरहरूलाई मेरो काम पनि मन पराउनुहुन्छ होला भनेर। धन्यवाद।
Thank you, thank you everyone.